ल भाउजूको केरा अघि नै देखायो, अहिले
भाउजूको केरा।
अब अर्को मान्छेले निकाल्यो मेरो भाउजूले ल्याउनु भएको
ए भाइ, दाइको केरा।
साथीहरूले
त किन भाउजूको केरा बिलो त?
भाउजूले ल्याएको केरा भने
भाउजूले ल्याएको केरा भन्ने त हुन, भाउजूको केरा भन्ने त।
भन्ने बेला भुल परेछ।
भाउजूको केरा भन्छ त।
18 वर्षको।
ल हिँड जाम, ल जाम, ल यो आँसी को कसको हाल, ल जाम। दिदीहरू स्याउ पाक्यो जस्तै भयो अहिले।
रातो स्याउ पाके जस्तो रातो भयो।
मुस्ताङे स्याउ मुस्ताङे।
ल स्याउ पाके जस्तो रातो रातो भयो गुरुङसेनी दिदीबहिनीहरू। ल अझै कति हिँड्नुपर्छ?
अब 1 घन्टा जति हिँड्नुपर्छ।
अहिले तपाईँले यो यत्रो एक भारी ढाकाको साग के गर्ने त?
घर र बुढोलाई बाँधेर घाँस हाल्ने।
यहाँ कस्न नसकेको बेलामा
बुढोलाई 2 दिन जति बाँधेर घाँस हाल्नु पर्यो।
अनि यही ढाका साग हालिदिने?
आउँदै तल बहिनीले त्यसो भनेछ त।
यो बहिनीको बुढा कस्तो रहेछ गएर खोज्नु पर्यो अहिले। सागको भारी पनि यति ठुलो हुन्छ भनेर कसैले पत्याउँछ त? साग त करेसा बारीमा एक मुठा दुई मुठा हुन्छ, एक भारी दुई भारी यस्तो यो। ल बहिनी ल। ल हेर रमाइलो, ल हेर रमाइलो। ओहो गुरुङसेनी दिदीबहिनीहरू लज्जा के हो?
भात खानु,
हजुर खानु खानु खाने हो त नि।
खानु, सबै खाने हो नि,
ओहो यो भात खाने हातमा फेरि यस्तो छ। ल खाम खाम, ल यो भात खाने, ल खानु खानु।
भात त्यही हातले खाने।
ओहो ल ल खानु खानु हो। अनि यो कहाँ राख्नुभएको थियो त्यो भात?
दाइसँग थियो, प्लास्टिकमा यस्तो पोको भएर उसो दाइले बोकेको।
खायो तिमीले भात? ए खाजा बिहानै भुटेर ल्याएको?
घिउ हालेर मारेको।
ए त्यही भएर पो बलियो हुन्छ गुरुङसेनीहरू, गुरुङहरू।
हाम्रो त जाने ठाउँमा त्यस्तै हो, कसले के कसले के पारेर आउँछ। ल नानी ल
मिठो रहेछ।
हुन्छ कि सर? भाइ नखाने।
ओ के भयो बाटो बिर्स्यो?
बाटो माथि छोड्यो होला क्या।
ल हेर यस्तो भयो, भारी बोकेर हिँड्दाखेरि।
यो बिहान हामी आएको बाटो होइन कि?
ल हेर बात यता हिँड्नुभयो फेरि, कोही यता हिँड फेरि यता। भेटायो भेटायो, यतै आउनु हो दाइ। अब यो लेकको जङ्गल, बर्खाको जङ्गल, त्यही माथि बाटो देखिँदैन।
त्यही माथि मौसम राम्रो भयो कि सर है।
ल हेर जङ्गलबाट फुत्त फुत्त निस्किने हो ढाकाको साग। आयो ढाकाको साग आयो,
आयो आयो ढाकाको
आयो ढाकाको साग आयो, आयो ढाकाको साग आयो, आयो ढाकाको साग आयो।
1000 रुपियाँ मुठा।
बाहिर बाहिर युकेतिर सबै पुग्छ।
सबै यही पठाउँछ हाम्रो मान्छेहरूलाई।
विदेश पनि जान्छ यो?
जान्छ नि,
कुन कुन देश लानुहुन्छ त?
आफ्नो मान्छे जहाँ छ त्यहीँ जान्छ।
युके, हङकङ, बेल्जियम।
अमेरिका सबै
ए
जति पनि युरोपतिर आफ्नो मान्छे जहाँ छ त्यहीँ जान्छ।
भनेपछि त यति दुःख गरेर आएर बनाएको यो साग विदेश पनि पुग्छ।
पुग्छ,
2-3 दिन पखाला लाएर सुत्यो भने यसको झोल गरेर खायो भने निको हुन्छ अरे।
निको हुन्छ।
औषधि नै हो।
आसारमा चिसोले समाते नै यसले सन्चो गर्छ अरे।
औषधि हो कि
सिक्लेस गाउँबाट चाहिँ लगभग 2 घन्टा 3 घन्टा लाग्न सक्ला, 2-3 घन्टाको बाटो चाहिँ उकालो हिँडेर लेकमा ढाकाको साग टिप्न जाने चाहिँ यहाँ सिक्लेसका महिला आमा दिदीबहिनीहरूको तयारी छ। हामी पनि सिक्लेसको लेकमा पुगेर ढाकाको साग टिपेर लिएर आउँछौँ र तपाईँहरूसँग के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि सिक्लेस आफैमा एउटा पर्यटकीय गाउँ हो। यो गाउँमा चाहिँ होमस्टे व्यवसाय सञ्चालन छ, आमा महिला दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको त्यो होमस्टे व्यवसायमा तपाईँहरू आएर बस्न सक्नुहुन्छ। यहाँबाट कपुचे जान सक्नुहुन्छ, कोरी जान सक्नुहुन्छ, ताङतिङ गाउँ जान सक्नुहुन्छ। यहीँ कुर्ने हो कि हामी जाने हो त?
तल दुईजना आउँदैछ।
ए यहीँ कुर्ने हो।
तलको त कुर्नु पर्यो नि।
पर्यो पर्यो। कतिजना हुन्छ हामी?
हामी 7-8 जना हुन्छ होला।
रमाइलो हुन्छ ल। गीत गाउँदै गाउँदै जानुपर्छ है, गीत गाउँदै गाउँदै जानुपर्छ।
सबै गयो। हामी त आउँदैन।
गीत गाउने टोली को छ त?
अहिले हामी गाइदिउँला राम्रो नराम्रो।
हामीले जाने उता गाउँछ नि सर।
त्यही त। अब यहाँ अब राम्रो गाएर पुरस्कार जित्नु छैन के रे?
अब तपाईँहरूले संसारभरि देखाइदिन्छ, त्यहाँ त पुरस्कार त त्यही हो त सर।
त्यही हो नि पुरस्कार। अनि अब गाउँघरको भाका काम गर्दाखेरि साग टिप्दाखेरि गाउने गीतहरू गाउने नि।
छिटो आयो भने त ए अहिले छिटो गयो भने भरे छिटो आउने क्या। किन खोला गीत तयार त यही किन खोल्ला आखै म ल आ ल ल।
खै लौरो सौरो लानुपर्छ कि?
लौरो लाने।
हजुरको नाम चाहिँ?
मेरो नाम सर।
हजुर।
दिलसुबा।
दिलसुबा।
दिलसुबा होमस्टे हो।
सेसुबा।
पये।
उहाँको दिलसुबा।
सुबा, दिलसुबा, सुबा,
सुबै सुबा, सबै सुबा।
सुबा। अनि तल एउटा आउँछ थुम्मैया।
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 टिको त यहाँ घाँटीमा लाछ।
कोठी हो, रातो कोठी।
खै खै
होइन त्यसै भनेको।
हिँड्नु हिँड्नु
हिँड्नु हिँड्नु ल। ए पाँचले तँ के
ल हामी चाहिँ अब सिक्लेस गाउँबाट लगभग 2-3 घन्टाको उकालो बाटो हिँडेर ढाकाको साग टिप्न जाँदैछौँ। ल भिनाजु ल। अन्त नि सुबा हो कि सुब्बा हो? सुब्बा हो, सुबा मात्रै हो। सुब्बा साहब त्यहाँ ताङतिङमा नि छ के अरे दिल के सुबा अरे?
तिलसुबा।
दिल सुब्बा।
तिलसुबा।
तिल सुब्बामा चाहिँ
तपाईँहरू बस्ने घरको।
तर्साउँदैनले, जुगासँग तर्सिँदैन।
तर्सिने होला नि सरहरू भन्छ है।
ल अब चाहिँ जङ्गल पस्नको लागि यहाँ एक कुन्टा चाहिँ हतियारको तयारी हुँदैछ। लौरो सिस्नो सिस्नो हुन्छ होला है।
है भरे आउँदाखेरि चाहिन्छ।
भरे आउँदाखेरि भारी बोकेर झर्दा है। ल आउनु आउनु आउनु। आउनुहोस्। ए आउनु नि त, यहाँ त आउनु पहिला।
चाहिँ यो र के खिच्यो र?
ल हजुरको नाम भन्नु।
रेसुबा गुरुङ।
उहाँ चाहिँ रेसुबा, सेसुबा, दिलसुबा,
अनि उहाँको नै सेसुबा,
अनि उहाँ चाहिँ सेसुबा।
सेसुबा,
सेसुबा ए, सेसुबा बी।
उहाँ ए उहाँ बी। हजुर चाहिँ उहाँ चाहिँ रेसुबा।
ऊ हाम्रो बाबा पनि जाने।
ए सरी दुख्यो
अनि उहाँ
बाबा नि यारो
या के यहाँ आए
बा पनि जाने हो, हजुर पनि जाने हो।
यहाँ वा लाउँछ किन आ सिरुकुले
ल आउनुहोस्,
कुनै खियारो तङ्गा छु यो
ए के यहाँ वा ए ल ल बान्ने जाने रे।
ल आउनुहोस्। ल हजुरको नाम भन्नु, अलि अगाडि आउनु बुवा।
तेजबहादुर गुरुङ। हजुर
ल तेजबहादुर बुवा पनि हामीसँगै जाने।
हजुर सर।
अब कति टाढा पर्छ त यो ढाकाको साग लिन जाने ठाउँ?
खै ढाका सहर लिन 2.5 घन्टा जति लाग्छ कि सायद माथि उकालो
उकालो झर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ हामीलाई चाहिँ, खाली भारी हुनेलाई।
झर्दाखेरि सजिलो, हजुर सजिलो हुन्छ।
म
एकै ठाउँमा पाइन्छ कि खोज्नुपर्छ
युट्युब
बन्द खोज्नुपर्छ होला सर।
है?
गदे फोन आलो त त्यसले त्यो बिजाल से बिबा।
हजुर अब एकै ठाउँमा त हुन्न, त्यहाँ अब कोही ठाउँमा हुन्छ, कोही ठाउँमा हुँदैन।
हाउ
ए ल बा लागम।
ल पल्लटी फासिली
मान्य तालो लरे ताक्यो र या वबिद किनि या
ल सेसुबा ए, सेसुबा बी।
मुरै या दि
ल पानीको बोतल सोतल पनि आयो।
ङा पल्लै है
बर्खामा पाइने ढाका साग ल्याएर यसलाई हिउँदको तरकारी बनाउने गरिन्छ,
आङ्गे चो रेस बच्चामा के चाहिँ पहिरो त यहाँ यालो वा न
होइन बुवा? साथीहरूलाई फोन गरेर बाटोमा भेट्ने भन्दै हामी अब यहाँबाट अगाडि बढ्यौँ, होइन त दिलसुबा दिदी, के सेसुबा दिदी?
है। हजुर
अब बाटोमा भेटिन्छ अरू साथी।
भेटिन्छ। आङ्गे यहाँ भिन के यहाँ भिरो आङ्गे गे पयो न नि जुम्मा
ल बाजे, ल ल
ल बाबा नमस्कार हजुर।
ल ल।
केटाहरू धेरै भयो, ढुक्कै भयो।
फेरि केटाहरू
अहिले भालु भेट्यो भने तपाईँहरूले दबाउनु है।
भालु भेट्यो भने भाइले लखर दिन्छ नि
लखेट्छ कि भाग्छ?
भाग्छ।
तपाईँहरूले बरु बचाउनु पर्ने हुन्छ कि के थाहा हुन्छ र? एकैचोटि
दिदीहरूमा दिदी बलियो छ।
के भएछ बुढो?
अहिले भेट्यो भने म लड्छ है त त्योसँग।
भालुसँग लड्छ हाम्रो सेसुबा दिदी।
हो भालुसँग लड्छ अहिले।
आँगनमा मारेर लड्छ है
भालुसँग सुत्ने, भालुसँग सुत्ने।
कल्छीले आना हराए होइन
सुत्न त किन भालुसँग सुत्ने, घरै आउने।
लड्ने क्या नि,
हो न।
सुत्ने बिउन दियो अर्को भएपछि
ओ उहाँ दाइले त भालुसँग आँगल मार भन्ने त।
अब मारेर लड्ने नि त फेरि।
भालु त कसरी गर्छ जुझ्नुलाई त त्यस्तै गर्छ नि त।
ठिकै छ, तपाईँलाई भालुसँगै बस्नु मन लाग्छ भने पनि बस्नु।
बसौँला नि आज रात भालुसँग।
मन छ भने सुत्नु।
अहिले भालु भनौँ ल है,
हामी भिनाजुलाई भनौँ ल दिदी भोलि आउनुहुन्छ भने।
दिदीको उहाँ भालु छ, भोलि आउँछ भनिदियो न त।
भोलि आउँछ,
भालु रोटी
भालु भेटिन्छ र यसरी जाँदाखेरि?
भेट्दैन,
कहिले कहिले भेट्छ, सधैँ त कहाँ भेट्नु
हामी त जहिले पनि जान्छ किन हामीसँग कहिले भेट्दैन।
अब भेटि नै हाल्यो भने पनि यत्रोजना मान्छे भएपछि हा हु गरेर भागिहाल्छ नि,
आफै। हामी डराउँछौँ, ऊ डराउँछ नि,
अहिले त हामी बाटोमा भन्दैछु हाउ गर्ने, आफ्नो अगाडि भेट्यो भने के हो त्यो त।
होइन? कराउनु त कराइहाल्छ नि,
डराउँछ
सामान भिले
उसलाई पनि त आफ्नो ज्यानको माया हुन्छ नि।
होइन।
के थाहा त अनि गुरुङ कुरामा भन्नुभयो
मार्छ भन्ने होला।
अनि लिएर यिनीहरूलाई माथि गर भनेको छ कि?
यिनीहरूलाई त यहाँ मारिदिनु भन्यो कि है।
त्यही त,
नबुझेपछि त्यस्तै लाग्छ नि त।
गाली गरेछ कि माया गरेछ कि?
इन्डियनले भाइलाई त हामीले माया गर्छ।
इन्दैन आङीले वसे नेपाली नि छ बिदा हा फासिले
लिगम
इन्दैन आङी सो
आई लिगो सम्म भेमल छ त।
के आङी रो
ल सबैजनाले भाङ्रोमा आफूलाई चाहिने चिजहरू बोक्नु भयो, हाम्रो त केही छैन त।
खाजा
सबैजनाले अलिअलि गरेर खुवाउनुपर्छ है हामीलाई।
पिला टारे पावा या आमन तो कोही युने
ल दिदीका पाहुनाहरू बाटोमै भेटिनु भयो।
खै अर्को बाबाहरू खै?
अर्को दुईटा आउँदैछन्, दुईटा त पुगिसक्यो।
ए तल गइसक्यो। ए अँ ल ल हुन्छ ल ल ल राम्रोसँग जानु है।
ल पाहुनालाई बाटोबाटै बिदाबारी गरेर हामी चाहिँ ढाका साग टिप्न है त। ल रमाइलो भयो।
ल ल।
एकदम सबैजनाले दाइको च्यानल सब्सक्राइब गरिदिनु है।
ओके ल, okay, thank you very much किरण पौडेल है।
ए भाइ म त सकिएन, फर्किनु पर्छ क्या हो। ए गाह्रो भयो उकालोमा। एकछिन बल बिसाउँदै जाँदै गरे हुन्थ्यो के अरे, गएको गयो भयो उनीहरू। उहाँ बसेछ।
लगभग कति घन्टा हिँड्यो होला? 1 घन्टा।
दिदी नढल्नु है।
दिदी अब कति हिँड्नुपर्छ?
अब 2 घन्टा जति हिँड्नुपर्छ होला सर। हामी हिँडेर एक आधा घन्टा त भयो होला है सर।
जम्मा आधा घन्टा मात्रै हिँड्यो होला।
होला।
सबै
ओ सेसुवा दिदी कति हिँड्यो?
हिँड्यो धेरै।
आधा हिँड्यो? आधा
खै कति भयो होला,
आधा बाटो त हिँडेको छैन होला,
आधी घन्टा भएन।
बढी भयो होला आधी घन्टा त।
ए
12:45 भयो होला है सर।
त्यस्तै कति भयो ल जाऊँ।
हिँड्नु हिँड्नु।
पानी खान्छु ले सर, एकछिन बस।
पानी खाने?
पानी खानु
के के ल्याउनु भयो त हजुरले झोलामा?
के भ्याउला ले।
हेलो दिदी, हजुरको नाम भन्नु ल।
मेरो नाम थुममाया गुरुङ।
थुममाया गुरुङ।
हजुर।
गुरुङसेन दिदीको भाङ्रोमा के के छ?
यहाँ खोइ अघि त केही थिएन के अरे, अहिले सेसुबा दिदीले के हालिदियो, अलिक गुरुङको भएछ।
के गरे सेसुवा दिदीले आफूले नबोकेर
सेसुवा दिदी बोल्नै सकेन क्या।
सेसुबा दिदी हिँड्नै सकेन रे, गाह्रो भयो रे।
है? बुवा आधी बाटो त आइयो होइन होला,
हजुर, अहिले आज छ माथि सर, आज
4 भागको 1 भाग हिँड्यो,
दुई भाग सायद दुई भाग त के दुई भाग त माथि छ कि।
ल दोस्रो प्रम हो हिँड्यौँ हामी।
अझै माथि छ है।
हजुर,
ल जाम जाम जाम
जाम ल जाम जाम।
दुई भाग तीन भागमा एक भाग गयो।
जाम। अहिले मौसम राम्रो भएको बेलामा हिँडेकै, अहिले चाँडै गएर टिप्यो भने पानी पऱ्यो भने झ्याउ हुन्छ।
बरु पानी नपरेको बेलामा काटिदिने,
पानी परेको बेला बस्ने बरु
भारी हालिसकेपछि चट्ट हजुर ढुक्क हुन्छ।
ढुक्कै हुन्छ। ल यहाँ केही गोठहरू छन्, गाई गोठ, भैँसी गोठ। ल हेर
या त्यहाँ चो नानीमा चुर पाइँदैन यहाँ पुरो।
गोठै गोठ छ।
ए
र यहाँ सिक्लेसका मान्छेले खेतीपाती पनि गरेछन्।
सिमी आलु सिमी ऊ सबै
सिमी आलु सब लगाउनु भएको छ है।
यहाँ चाहिँ मलाई पुरा त्यहाँ चुर्बु मेरो। ए झन् भो चाहिँ अरू अरूतिर वा
ल यो चाहिँ राइजिङ डाँडा जाने बाटो, यहाँबाट चाहिँ राम्रो सिन देखिन्छ सिक्लेस आएका पाहुनाहरूलाई, आकर्षक ठाउँ। हामी चाहिँ राइजिङ डाँडातिर नगएर फेरि ठाडो उकालो लाग्यौँ। केतिर अरे दिदी? मुजातिर।
अहिले।
ल
हाँ
यहाँ चाहिँ ठाडै नाक ठोक्किने उकालो हिँड्नुपर्छ अनि बल्ल ढाका साप टिक्ने।
नयाँ टाक्यो न आफू भयो।
अगाडि
दिदीहरू
हजुर सर,
ठाडै नाक ठोक्किने उकालो छ होइन?
हजुर नाक त ठोकिएको छैन अहिलेसम्म, अब ठोकिएला।
के छ सेसुबा दिदी?
जुगा छ ले सर।
जुका छ? जुकाले सुरु गर्यो माया गर्न दिदीहरूलाई।
हामीले यसलाई कागको मकै भन्छ।
कागको मकै।
भोलि यो पासो थाप्दाखेरि राख्ने उसो हुन्छ।
ए ल, हामी यात्रामै छौँ। उकालो चाहिएको उकालो छ र जङ्गलको बिचमा भएको भएर शीतलो पनि छ होइन त?
ङसा ङ्या खेम न ङसा।
स्ट्रबेरी त बजारतिर फार्ममा मात्रै देखेको थियो, यहाँ पनि फल्दो रहेछ त है।
यत्रो खोल्छ यो
है
खै एकचोटि थुले।
माटो आइसक्यो।
गुरुङ भाषाले सपालो भन्छ के अरे।
ए पुरै स्ट्रबेरी त
सिधै ढेबेर जाँच्न पिल्दो सिधै ढेबेर खेबेर त।
जङ्गलमा स्ट्रबेरी फल्दो रहेछ है।
सिधै भद्रकाली रौ।
के भयो, तिर्खा लाग्यो? ओहो दिजुहरू,
पन्नाले कया पल्ले कया सिधा यो।
अहिले सागको बोटमै पुगेको छैन, तिर्खाले मार्यो।
ल ल जाऊँ, ढिलो भयो। दिदी राम्ररी भर्नु है, पोखिनु होला। पुरै मलको पानी के अरे, मल गऱ्यो मूलको पानी हो के अरे। ल ल लिएर जाऊँ, लिएर जाऊँ। ल हेर्नुहोस् कस्तो मजाको ठाउँ छ,
भए ठेङ्गा झन् वाइकिली त।
कति आनन्द आउँछ हिँड्दाखेरि पनि, कति फ्रेस। थकाइ आफ्नो ठाउँमा छ।
जाँच्न आउँछ त।
यसरी
पूजा मलाई उहीँ चाको थियो तर 12 गते धुप बेल्दा।
सिक्लेसका स्थानीय महिला आमा दिदी बहिनीहरूले चाहिँ सिजन अनुसारको साग, न्युरो, कुरिलो जे पाइन्छ आफ्नो लेकमा जङ्गलमा
ए पा झ्या गाले त टाकी पनि गरी गरी कुरुसेर आँखालाई
त्यो टिपेर जङ्गलबाट लगेर पकाएर पाहुनाहरूलाई स्वागत गर्ने गर्नुहुन्छ।
कोन त्यो क्योरो रङ्गो है।
तपाईँहरू पनि सिक्लेस घुम्न आउनुहुन्छ भने हामीले नम्बर राखिदिएका छौँ, फोन गर्नुहोला,
जता गति तर
आउनुहोला, रमाइलो ठाउँ छ।
कुरुसेर गति खाला खा चुप थियो मुस्यो।
ओ सेसुबा दिदी, यो त डरलाग्दो ठाउँ छ त।
हजुर सर।
हामीलाई च्याउ भन्छ गुरुङ भाषामा। हाम्रो ढोका त्यो हाम्रो के भन्छ अरे, खाना बनाउने हामी बस्छ, आमाहरू बस्छ नि, त्यसको उता पहिलो पहिलो कोठा हुन्थ्यो क्या, त्यसलाई च्याउ भन्थ्यो।
ए
यो ठाउँलाई च्याउ झ्याँ भन्थ्यो क्या।
किन त्यस्तो भने होला नि?
अब यस्तो यस्तो छ,
ए
तपाईँले जानेको यस्तो डर लाग्दो हेर्नु त।
त्यस्तै ठाउँ भएको भएर है
पहिलाको मान्छेहरूले एउटा न एउटा उखान गर्थ्यो क्या।
जानेको कि। हेर्नुहोस्
तपाईँ हजुर आयो क्या, अघि त्यहाँ 11 धार पनि मैले त्यो भाइलाई सिकाइदिएँ।
हो
खन्याम बोला
म गरौँ भुत्तो नि क्या
11वटा धारा।
म खोज्छु
तपाईँहरू एक्लै पनि आउनुहुन्छ यता?
आउँदैन सर हामी त।
छोरी आएन भने आयो नि त।
भोलि हिउँदोमा यता दाउरा टिप्न आउँछ यताको मान्छेहरू, हामी चाहिँ उता तेर्सो जानुपर्छ।
हाम्रो त नजिक हो वन त सर।
हो
यो वन छुट्टै छुट्टै हुन्छ क्या, हाम्रो अर्को ठाउँमा यो हार्बुथरको त्यसरी हुन्छ।
पुरै पुरै लेकाली वन हो यो।
तल
लेकाली वनमा लेकाली गुरुङसेनीहरू कहाँ जान हिँड्या हुन्, कहाँ लान थाल्या हुन्।
जङ्गल लगाएर किक्न्या गर्ने त होइन।
यस्तो गजबको यस्तो मजाको ठाउँमा
दिदीहरू स्याउ पाक्यो जस्तै भयो अहिले।
रातो स्याउ पाके जस्तो रातो भयो।
मुस्ताङ्गे स्याउ मुस्ताङ्गे।
धन्न एकजना बा आउनु भयो र हामीलाई दिदीहरूसँग डर छैन।
माथि नै एउटा भाइ गएछ हौ,
भाइ त थिएन तपाईँलाई।
के हो के हो
के दाइ र बहिनी हो नि।
ल स्याउ पाके जस्तो रातो रातो भयो गुरुङसेनी दिदीबहिनीहरू।
नि भाइ गफ
के भन्नुभयो?
केही भाइ छा छुचलाई त।
गफ गर्दै आएको यिनीहरूले के सोचेछ कुनि दाइ र बहिनीको गफ हो नि। अँ त
सोचे छैन कसैले पनि।
बुझायो बाबा,
को नेगेटिभ सोच्ने
यही बाबा हो नि, यो बाबा त नहुनेछ।
यो बाबालाई?
तर खिस्तीमा आँखा
ल अझै कति हिँड्नुपर्छ
अब एक घन्टा जति हिँड्नुपर्छ।
आज ढाकाको साग टिप्न? ल
मैले के यहाँ सामेल तसिले।
बडा रमाइलो छ गाउँको जनजीवन, त्यही भएर पनि बेस्ट जनजीवन हो। बजारमा यस्तो रमाइलो यस्तो जीवन पाइँदैन, गाउँमा चाहिँ बडा रमाइलो हुन्छ। सबैजना दिदीहरूले लौरो टेक्नु भयो। अब ल सेसुवा दिदी, रमाइलो भइरह,
हजुर सर, रमाइलो थाके नि थाकेछ,
एकदम फ्रेस भएछ सर।
रमाइलो पनि भएछ।
रमाइलो भएछ बा
रातो पिरो भएछ स्याउ जस्तो।
स्याउ जस्तो। ल टिपेर खानु मिल्दैन, रातो पिरो मात्रै भएर क्यार्ने। तपाईँहरू आइराख्नुहुन्छ सधैँ यता
एक्रो मिसुरा
वर्षमा एकचोटि
है? हामी भाग्यमानी रहेछौँ यो वर्षलाई पनि है। ट्याक्कै लालीगुराँसको वनमै आइपुग्यौँ। सिजनमा आउने भन्ने चाहिँ ढकमक्क लालीगुराँस फुलेको देख्न पाइने थियो, तर अफ सिजन पर्यो।
अलि भन्न खै दिनमा धन्दा है
हामी चाहिँ तपाईँलाई लालीगुराँसको रुख मात्रै देखाउन सक्छौँ अहिले।
भन्न गएछ र किन उसीले तर
यो रुखहरू सबै लालीगुराँसको हो। लालीगुराँस हाम्रो राष्ट्रिय फुल पनि हो। सबै यी लालीगुराँसका रुखहरू हुन्। गुराँस फुल्दा त साह्रै राम्रो हुन्छ होला यहाँ, होइन?
भित्र त
ल आउनुहोस्, गुराँसको फेदबाट आउनुहोस् है।
गुराँस त सबै सकिरहेछ है सर। आइसी वैशाखतिर आए बेसरी राम्रो फुल्यो होला।
गुराँसको फेदबाट हिँडियो ल।
ल
सिमल फुलेछ सर, आस्याङ भन्नु भएको 7 दिन अहिले।
चिमल कस्तो हुन्छ चिमल?
सेतो
यो उसो क्या त कुये युम्यो वा
ए कति थरी गुराँस फुल्छ यहाँ? बडा रमाइलो ठाउँ छ। हामी जति माथि आउँदैछौँ त्यति यो वन फेरिँदैछ है। जति माथि जति उकालो लाग्छौँ त्यति चाहिँ यी रुखहरू साना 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 हुँदै आएका छन्। ठुला रुखहरू अब बिस्तारै हराउँदै गए। जति हाइटमा गयो त्यति ठुला ठुला रुखहरू चाहिँ लोप हुँदै जाँदो रहेछन्।
भैरव बिमै गरेँ बिमै आमा चुमो लागे टाकिली मेछ फेरि।
भेट्यो? ए जुकालाई कति फालेर साध्य हुने है। माथि आउँदै गयौँ त्यति जुका लाग्दै गयो। जुका फाल्दै हिँड्दै गर्दाखेरि अझ ढिलो हुने भयो। सेसुबा दिदी, ओ दिदी।
हजुर सर।
के भयो, बन्द भयो क्या?
सास फेर्नै गाह्रो भयो सर।
भाउजूलाई बिचरा बोक्नु पर्छ त्यो नन्दले।
बोक्नु त।
बोल्दै हिँड्नु है, बोल्दै हिँड्नु, डर लाग्छ फेरि हामीलाई। छोडिदिनु, कति फालेर साध्य हुन्छ र? खाओस्। भर्खर बिहे गर्ने बेला जस्तो देखेछ।
अब एउटा बुढा खोज्नु भयो सर त्यो नानीको लागि।
ल ल ल, छैन छैन, बिहे नै भएन जस्तो देखेछ। चिसो हावामा चिसो पानी खाएर बसेका मान्छे।
सर तपाईँ खुट्टामा जुका आएछ।
छोडिदिनु दिदी, छोडिदिनु छोडिदिनु, आओस्।
किलिबा आछा किसिमेली।
ल भनेपछि त्यो बहिनीलाई एकजना खोज्नु पर्ने भयो। कस्तो चाहिने हो?
हाम्रै भाइसँग राखौँ सर।
भाइले राख्छै राख्दैन फेरि।
भाइसँग कुरा गर्नु पर्ला।
यतैबाट टाकटुक पारेर पठाइदिने हो क्या? लेकबाट, लेकबाटै।
अर्का मलमास बाँड्ने, हाम्रो मलमासमा बिहा गर्ने। बमन्यो पाराखले।
अहिले कराउन थाल्यो त कुरा गर्दै।
यिनीहरू त कुरा भइसक्यो रहेछ।
यो मिलिसक्यो क्या हो? अहिले गाली गर्न थाल्यो त, हक जमाउन थालिसक्यो त केटोले।
हे बा, हे
ल बसौँ है, बसौँ।
ग्याल्डुमै कता
छोडिदियो।
आता त बाई खबर घेर न जोडी थिए
बडा मजाले हाँस्नुभयो त, के भनेर हाँस्नुभयो?
चाल्यो पावा आ अहिले कता कता जोडी थियो त भीमले।
के भने दाइ, केही बुझिएन हामीलाई के भने हो?
यो चस्मा लाएर मैले चस्मा बन्देर किन चस्मा लगाएको भन्छ कि।
ए हजुरलाई भने हो?
काठमाडौँ गए जस्तो लाग्यो होला कि।
म त हामीलाई भनेछ कि भनेको।
के होला?
दाइले लगाएर पो हामीले सिकेको रहेछ त। तर आई त के पानी झ्याउ आरा
अब कति घन्टा लाग्छ दिदी?
खै मलाई त खासै थाहा छैन, उ त्यो दाइलाई थाहा होला।
एक घन्टा जति लाग्छ होला नि।
अझै एक घन्टा
लाग्छ भने थाहा छैन, अब कहाँनिर पाइन्छ। अस्ति अस्ति टिपिसकेको
अस्ति अस्ति टिपिसकेको छ, नजिक नजिकमा टिपी।
म कोरे म्यामी त म चिजु त पुरी खेम ला मै मैले छुइर गए तुइ। अब
तपाईँहरू बुढाबुढी हो, त्यही भएर पो अघि अघि हिँड्यो। ए दाइ बहिनी हो?
होइन, बडा बुढी हो सर।
यो गुरुङ गाउँमा त के भन्छ के भन्छ विश्वास गर्ने गाह्रो।
उसको मैले झुटो बोल्दैन, बडा बुढी हो।
हामी त भिडियो बनाउन आएको।
खन्का
कोरे
ल चक्लेट खानु, चक्लेट हजमुला। अब यो भोक लागेको बेलामा हजमुला कसले खुवाउँछ? यो अलिअलि भएको नि पचाउँछ यसले त।
बच्चा आ
यो गोजीमा हालौँ है, नफालौँ, जङ्गलमा फोहोर फाल्नु हुँदैन।
त्यो त मैले फालेको होइन त।
यसमा तपाईँको खुट्टामा हेर्नु त कति धेरै जुका आएछ, उताको खुट्टामा, यताकोमा नि
केही हुन्न, खाँदैन, छुर्पी हो। ल धन्यवाद।
ए त्यहाँ उयो के हेर्नु त, अनि उताको खुट्टामा नि
खाँदैन, सब झर्छ।
भाइ न एउटा खानु ल, मेरो न एउटा खानु न। क्या क्या हा यो चाहिँ
जुकै जुका है। कति चाहियो जुका? बजारमा लगेर बेच्ने नि हुने टाइपको जुका आज।
यस्तो जुका नि के बेच्ने नि सर?
यो जुकाले कति पैसा पर्छ सर?
विदेशतिर त अनि यसकै उपचार हुन्छ नि त, यसलाई टोकाएर। यसको पोखरीमा चाहिँ मान्छेलाई डुबाएर अनि उपचार गर्छ।
भाइ
ल हेर्नु जुका, जुका आतङ्क, जुका आतङ्क। एक हाते।
आँखा ले लेसे आँखा।
यो ठाउँलाई के भन्छ त?
सुने तो भ्यो र
बिसौनी भन्छ, मिसा चौधरी भन्छ।
बिसौनी चौतारी?
मिसा।
बिसौनी होइन कि मिसा भनेको यो ठाउँको नाम होला। वा मिसा।
मिसा।
ल यी सेसुबा दिदीले यत्रो केरा ल्याएछ, अब केरा पनि खाने होला।
अलि माथि गएर खाने।
सब माथि गएर खाने रो।
लोकल केरा।
भाउजूको केरा। भाइ दाइको केरा। अनि किन भाउजूको केरा बिलो त?
भाउजूले ल्याएको केरा भने।
भाउजूले ल्याएको केरा भन्ने त हुन, भाउजूको केरा भन्ने त। भाउजूको केरा भन्छ त। सुसारमा पछि आयो म।
भाइ
ल
नहाल्नु नहाल्नु हाल्नु अहिले भरे सर भोक लाग्यो भने खानु है। यो फाल्टु वा
ल केरा खाउँ, केरा खाउँ, केरा खाउँ, बल बनाऊ।
अझै छ छ भने दिनु।
अहिले माथि लिएर हामी दुईजना त्यो खाने है, गोजीमा हालेको।
तपाईँले म किन दिन्छु?
म बहिनी होइन।
अनि 18 वर्षको।
ल हिँड जाम, ल जाम, ल यो आँसी को कसको हाल, ल जाम।
जाम जाम, ढिलो हुन्छ।
अँ ढिलो हुन्छ।
पर्ख है, हामी जुत्ता लगाउँछौँ।
त्यहाँ एक काट्दा एकछिनमै हुन्छ, झर्दाखेरि पनि सजिलो हुन्छ, जाँदाखेरि अलिक गाह्रो हुन्छ।
ल एकछिन आराम गरियो, पानी खाइयो, अनि भाउजूले लिएर आउनु भएको केरा खाइयो, अर्ग्यानिक केरा।
हो त्यसरी पो हो त।
भाउजू केरा भन्छ के।
भाउजूले घरबाट पाकेको केरा लिएर आउनुभएको थियो बाटोमा खाने भनेर।
ल यो आँसु कसको हो?
लोकल केरा खाइयो। अब हामी फेरि लगभग लगभग अझै 1 घन्टाको बाटो हिँड्नुपर्छ। अब हिँडौँ है।
ल हिँडौँ, ल हिँडौँ, ल हिँडौँ।
ल कालो चस्मा लाएर टक्क।
कालो मान्छे कालो।
साङदिङको आउँछ, सिक्लेसको आउँछ, खिलाङको भिडियो आउँछ।
खिलाङमा पनि बस्नुभयो त्यो।
अब जाँदाखेरि पस्ने हो। अनि उता तप्राङ,
चिप्ली,
चिप्ली, कता कता गोठ छ। ऊ धन्नै चिप्ली हो। चिप्ली भनेको चिप्ली हेर। चिप्ली भनेको चिप्ली हो।
यो
भालुले हो क्या हो?
अँ भालुले होला।
भालु के हो त?
अँ भालुकै हो। अच्छा
यतै छ क्या हो?
चल तमाटले के त यो तँ मी
भालु के हो?
ए बाह्र हो कता छ तमाटले बोलाउ चाहिँ।
खुनि
अँ ले बुधो चाहिँ बाटी हो या।
अघि अघि हिँड्नु नि डरै छ, भालु आउने हो कि। हेर्नुहोस् लाली गुराँसको बिरुवा
रोप्ने ठाउँ पाए त लगेर वहाँनिर गाड्यो भने फुल्थ्यो के अरे अँ
गाउँमा है रोपे। अनि ठाउँ छैन र हजुरको?
घर वरिपरि त त्यो आँगनतिर हुँदैन के अरे, फेरि बारीतिर रोपेर के गर्ने?
तपाईँको घर अगाडि नै पनि छ त एउटा बोट त।
अँ त्यो त छ हाम्रो उसतिर क्या पर होला यहाँ
त्यो तपाईँको आँगनको बिचमा लगेर रोप्नु न।
बिचमा
अँ राम्रो हुन्छ दिदी।
सबै ढुङ्गा ओछ्या छ।
अनि एउटा दुइटा ढुङ्गा निकाल्नु, अनि त्यहाँ बिचमा रोप्नु, अनि जब त्यो अलिक ठुलो हुन्छ नि अनि सानो चौतारो जस्तो बनाइदिनु, दामी देखिन्छ।
अँ अँ घुमाएर चौतारो बनाउने।
अँ कता हो?
यता होला सर, यता।
यता हो।
अँ यता होला।
यहाँ कुचुरा आएको चाहिँ नि चारो चातो हो यहाँबाट आएर यहाँ चाहिँ यो
हाँ तावा
उहाँ फेरि यता हिँड्यो।
यतो हो बाटो यतो हो।
त्यता हो र सर।
लौ कसैलाई थाहा रहन्छ, मेरो बहिनीलाई मात्रै थाहा रहेछ। यहाँ पानी हुन्छ होला है बर्खामा?
आसरको पानी यहीँ हो नि। आसर आउन लाग्यो, यहाँ कुलो सुक्खा छ, कसरी आसर गर्ने, के भएको हो?
के भएको हो? पानी फेरि पर्या परै छ।
कहाँ गयो त पानी? ए त्यहाँबाट नि यहाँ आउँदो रहेछ नि।
यहाँ आउने रहेछ। सुम्बा छोरा यहाँ कुल यहाँ रहेछ। त्यो सर।
हजुर,
हामी घर जाने बेलामा हामीले खोला तार्छ नि, हो त्यो खोलामा आउने पानी यो हो, यो कुलोबाट आउने।
यो हो, यहाँबाट जान्छ है पानी?
यहाँबाट कुलो निकालेर ल्याउँछ अनि त्यो हाम्रो घरको छेउको खोल्सामा आउँछ अनि त्यहाँबाट तल बेसीमा लान्छ अनि आसर गर्छ।
यहाँबाट लाने बेसीको पानी बेसीलाई?
तल ताङतिङबाट देख्छ नि पल्जे भन्ने ठाउँ हो, त्यहाँको कुलो यहाँबाट लाने हो।
त्यो ओसोबा दिदीहरूको गोल्फा छ ठाउँ यहाँबाट है?
यहाँबाट यहाँ अहिले उतै हो सर, उतैबाट यहाँ ल्याउने हो क्या।
बाटोमा पानी थाप्दै जहाँ चाहिन्छ त्यहाँ खाँदै हिँड्दै गर्नु पर्यो। पुरै मूल हो के अरे होइन, प्योर पानी, शुद्ध पानी,
शुद्ध।
त्यही डाँडातिर पुग्ने हो क्या हो? त्यही डाँडामा पुग्ने हो? किन चिच्याउनु भएको?
अघि नै तिनजना साथीहरू गएछ रे, त्यही भएर बोलाएको।
ए कता छन् त?
खोइ कता पुग्यो होला।
एकचोटि फेरि कराउनु त ल।
यिनीहरूले मलाई
कराउनु न, कराउनु।
करायो भने पानी झर्छ रे के?
कराउनु हुन्न रे।
छैन।
यो ठाउँलाई चाहिँ के भन्छ?
मुचो।
मुचो, मुचोमा आइपुग्यो। हिँडेको हिँडेछ, कहाँ चाहिँ लान खोज्या
साथी यहाँ त
दिदीहरूले बहिनीहरूले, एकजना बहिनी हुनुहुन्छ, अरू दिजूहरू हुनुहुन्छ, दाई बाहरू हुनुहुन्छ। ओ तपाईँले बोलेर हो नि पानी आएको?
लेकमा आएर करायो भने पानी झर्छ रे।
झरिहाल्यो त, नभन्दै रहेछ त।
त्यही भएर धेरै नकराउ भनेको यो आमा दिदीहरूले मलाई।
साँच्चीकै झऱ्यो है? ल अरे प्रमाणित।
कराएको हेर त म माथि।
त्यही त नि। अब भयो, म अब के गर्ने? अब के गर्यो भने रोकिन्छ त? करायो भने झऱ्यो, रोक्ने उपाय पनि होला नि त। पानी पर्यो, पानी पर्यो।
तपाईँले त अघि पानी पर्दैन रे आज भन्थ्यो त।
गण्डकी प्रदेशमा छिटफुट भन्थ्यो के रे?
ल यो अब छिटफुटै हो, अब बस्छ। पानी नआइदियो, पानी नआइदियो।
बहिनी झुक्किएर कराइहाल्यो, अब माफ गरिदेऊ बहिनीलाई, पानी नआइदेऊ। अब अलिअलि देखिन थाल्यो है
लगभग आइपुग्यो।
ढाका सागहरू अलिअलि देखिन थाल्यो। यही हो है?
त्यही हो सर।
अझ यतिले पुगेन यहाँ अब 8-10 जना मान्छेहरूलाई।
गाडी हेर्नु त,
अब
त्यही चिरपार गरेर लैजाउँ क्या हो।
त्यही आधी आधी गरेर लगायो, एउटा पात पनि पुग्दैन त। यहाँ पनि रहेछ यी ढाका साग। बिस्तारै बिस्तारै हामी नजिक नजिक आउँदैछौँ ढाका सागको। यो चाहिँ सर्लक्कै वन चाहिँ यो नेपाल राष्ट्रिय फुल
सर्लक्कै साबुनले धोएर राखेको रहेछ सर।
लाली गुराँस।
सर्लक्कै लाली गुराँसको वन।
ए यहाँ सर्लक्कै
ए यही हो खोज्न आएको 3 घन्टा हिँडेर। के चिज होला यस्तो? लाली गुराँसै लाली गुराँसको बुट छ। गुराँसभन्दा राम्रा गुरुङ गुरुङसेनीहरू छन् लेकमा, स्याउबारी जस्तो फलेका। कति मजाले हिँडेछन्, लाइन लाएर हिँड्नु ल। ल है ल, घर फर्किन त भ्याउँछ नि। पकाउने के हो, खाने के हो,
यो ढाका साग मलेर खाने।
न भाँडो छ।
अब पुगेर पोलेर खाने, अब पुगेर पोलेर खाने
आएको है भिनाजु पछि पछि।
दिदी छोड्न नसकेर
भिनाजु है कति माया मान्दो रहेछ त,
हामी यतै बासा भयो भने भिनाजु त एक्लै भइन आउँछ होला।
पागल हुन्छ भिनाजु। पाहुना साउना जा पैसा सैसा दिनु पर्दैन, बुढी हरायो म बुढी खोज्न गयो।
भन्छ है।
एक दिनको पाहुना के काम भन्छ, आइहाल्नुहुन्छ भिनाजु दौडेर।
खाना नगरिकन दिदी खोज्नु हुँदैछ।
फोन गरेर भनिदिउँला नि, यस्तै जङ्गलमा होइन सर भालु आउने।
भालु कति
त्यहाँ चराको कुर थियो,
बच्चा थियो चराको, अहिले त केही छैन।
अहिले त केही छैन त।
सुरुङ हो यो।
चराको सुरुङ
न्या चदम बोल्छ कता तिन ख तिर सर।
त्यो न्यु क्या याला दिदी
दिदियो दिदियो ख त्यो न्या चदम बोला।
के मुला भन्ने?
चराको बच्चा थियो क्या, सानो सानो।
ए अनि लिएर जानुभयो,
ल हेर्न त्यहाँ छोडेको।
केलाई लाने छोडिदिनु भयो है।
थाक्यो तोको गाइएछ
आमाहरू पनि थाक्यो,
सर पनि थाक्यो।
छोराहरू नि थाक्यो, दिदीहरू नि थाक्यो,
बाहरू नि थाक्यो,
बाहरू नि थाक्यो, बुढाहरू नि थाक्यो,
केटाहरू नि थाक्यो।
ठिटाहरू नि थाक्यो। ढाका कहाँ छ थाहा छैन,
धागो त पेटमै बाँधेछ सर,
ढाका भेटिँदैन।
कम्मरमै बाँधेछ मैले त।
अनि तपाईँले कम्मरमा लुकाएर हिँडेर रहेछ, ढाका कहाँ भेटिन्छ त? ल भेट्यो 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 भेट्यो, ढाका भेट्यो।
त्यसो न्या ताली यो चिने भए म यो बाली खेसी बाली खाल उहाँ
ल भेट्यो भेट्यो भेट्यो। अब यतै खोज्ने हो, खै एउटा देखिँदैन त। यतै हो सर। अब
जहाँ अहिले जहाँ जता पुगे पनि जम्मा हुने यहाँ
खोइ
सबैजना
सबैजना।
सब जम्मा डाँडा
यहाँ जम्मा भएर अनि बल्ल घर जाने। ल है, कोही हरायो भने यहीँ आउने। यो चाहिँ
सँगसँगै ठिक छ।
सबैजनाको निर्णय यही हो।
ओ चरा खिनी न्या घ्या आरे बिला चल्नु रे मुनि हारे सुबा। ओ चरा खिनी घ्या आरे बिला चिरे त कोही आले चिरे घ्याले क्या पिरो या।
अब यहाँबाट बाँडिने हो टोली,
यहाँ पाएर जुलाउँ त वा।
चौचल ख चरा घ्या आरे बिला सो
सँगै गएर त सबैलाई भाग पुग्छ त।
घ्याङ समय चाहिँ घरे कएर यालेको छ, घरे कएर याले
बुवा सँगै गएर सबैलाई पुग्छ भाग।
जति पुग्छ त्यति बोक्ने होला नि त। के अब
नपुगे नपुगिरहेको छैन।
के बुढे छ ल भए म त
这中国关键这一组，关键
के भन्दा पालन न मैले
把那个巴兰达么关键搞得皮也比较大些。
ल अब यो जम्मा हुने डाँडाबाट फेरि हामी अगाडि बढ्यौँ।
गई म बुझे
यहाँ र त म त नि या यो त घोर पदे
के ल्याएर
यो साग लिएर जानु पर्यो
बस्न नदिए नजाने आफ्नो माइत
बस्न नदिए भरे जान्छ नि।
माइत।
माइत गएर एक महिना जति त घिउ र भात खाएर आनन्दसँग बस्न पाउँछ।
अनि
मेरो छोरी उहाँ बुढोले लखरेर आयो बिचरा, भने बुवा आमाले धेरै दिनसम्म नजाने एक हात घिउ र भात दिनु।
त्यसपछि कहाँ जाने नि?
त्यसपछि आफ्नो बाटो लाग्नु
त्यसपछि बुढोलाई फेरि बुढो बेला आउला जस्तो लागिहाल्छ, अनि खोज्दा आइहाल्छ।
फक भयो, बरु ढाका टिप्न मै जाम्ला, तिमी आऊ भन्छ।
घर आऊ मेरो बुढी
माया लाग्छ भन्ला
दिनभरि गएर नलिकन आयो भने त गाली गरिहाल्छ नि घर।
गर्दैन।
छन त भेटिएछ अलिअलि, यतिले पुग्दैन।
बनाइ भेटिनु पर्ने हो।
6-7 जना छ, एक भारी लानै पर्यो आसी। हामी अझै माथि जाँदैछौँ, अझै खोज्दैछौँ, नभेटिने भन्ने त कुरै हुन्न नि। ए बल्ल अब बाक्लो बाक्लो देखिँदैछ है। भेटिन थाल्यो, सुरु गर्नुभयो अब ढाका टिप्न। जम्मा दुईटा,
दुईटा पोहोर त यस्तो मजाले हुन्थ्यो के रे, अहिले त सबै काटिदिए रहेछ अस्ति नै।
अझै माथि जानु पर्यो।
यतातिरै पाउँथ्यो के रे पोहोर आउँदाखेरि, अहिले त।
त के गर्ने, सबै लैसक्यो रहेछ।
सबै लगिसकेछ। 400-500 घर धुरी छ,
हुन त नि सबै यो खोज्न आउँछ। कसले त 7 चोटि आयो रे।
7 चोटि त।
एकजना 7 चोटि आएपछि कहाँ पाउँछ क्या।
तपाईँ पहिलोचोटि हो?
म त पहिलोचोटि हो। म त अब पोहोर दुईचोटि आएँ, पर दुईचोटि आयो। पोहोर दाइ र म, बुढा र म आयो, अहिले म मात्रै।
यही काट्ने, यही भयो भने काट्ने होला नि त।
यस्तो के गर्ने, यो सानो यो जति काट्यो नि भारी पुग्दैन,
चाहियो, अलि ठुलै चाहियो।
अलिक मोटो अर्को चाहियो क्या।
यहाँ
यहाँ यहाँ बुझाङ
ऊ बाहरू त माथि माथि जानुभयो के अरे।
ए बुवा।
यहाँ क्या पो यहाँ बाहिर बस्यो होइन, यो र यहीँ यो। मेरो लौरो यहाँ राखौँ है सर, भरे भरे जाँदाखेरि यो नभए हुँदैन, भारी बोकेर ओह्रालो भन्दा
ल अहिले सम्झिनु है, सम्झिनु है।
बनाएको चिन्न।
ल अब लौरो सौरो बिसाएर अब भिडियो है दिदी, अब भेट्नुपर्छ है, अब त भेट्छ।
हा अब त भेट्ला नि, सबै लगाइसक्यो रहेछ क्या।
यहाँ पनि नभेटेर त, यहाँ पनि नभेटेर त कहाँ भेट्ने र अब।
हो त नि, यति टाढा आएर नि है।
这哪会吧？我这哪？这哪会喏？嗯。
कब किन यालाई त आमको पाइ याइ मु कब किन मुलाई हाम्रो।
अलिअलि प्रायः के
सिक्लेस एउटा ठुलो गुरुङ गाउँ हो। यहाँ चाहिँ 500 भन्दा बढी घरधुरी छ। सबैले यो सिजनमा यो साग खोज्नुहुन्छ। खोजेपछि सबैलाई भाका कति पुगाओस् जङ्गलले है। ल यही हो ढाका साग, 3-4 घन्टा हिँडेर टिप्न आएको
这个人在不能要靠我。
मलाई चाहिँ त्यसरी मिठो लाग्छ आचार।
है। त्यही भएर दुःख गर्ने भने
还得给你做了，都当着那有时候呀，用的，给你 做做点钱嘛，这脸多了还都没力。
मिठै लाग्ने भएर। ल है ल भेट्यो। ओ सेसुबा दिदी कति भेट्यो?
हजुर सर, भेटेन,
ल है ल, ठुलो भारी लानुपर्छ हजुरले।
म त सक्दैन ठुलो त।
सबैभन्दा ठुलो भारी कसको हुने है? ल है ल, ल है ल, काट्यो है काट्यो दिदीले काट्यो। ल पहिलो एउटा हो क्या बल्ल।
स्टार्ट गरे है सर। बल्ल एउटा
ए अल्छी रहेछ यो दिदी त यार। ऊ दौड्यो दौड्यो दौड्यो, भेट्यो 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 भेट्यो। ल अब जङ्गलैभरि गुरुङसेनी दिदीहरू। अब ल अब हामी पो कसको पछि लाग्ने हो, हामी कता लाग्ने हो? ल दाइ कति भेट्नुभयो दाजुले?
यी बल्ल यति असिना लगिसकेको रहेछ।
एक मुठो, एक मुठी मात्रै निकाल्नुभयो।
यति लाने अब।
कहाँ हो त्यो त? सेसुवा दिदी हो क्या वहाँ पुग्या हो? त्यता छ रे, सोध्नु त आउनु रे। ल अब छ भनेर आउनु भने हो कि डर लागेर आउनु भने हो? ढाकाको साग, ढाकाको साग खानालाई ताङतिङ आउनु होला।
टाङटिङ कि सिक्लेस?
ए सिक्लेस
कस्तो मान्छे रहेछ हौ।
दिदीहरूले आँसिल झटाएर हान्ला फेरि ताङतिङ हुन्छ।
साग त सबै आसिनाले ठट्टाएर रहेछ क्या सर।
यसपालि असिना परेर है।
मान्छेले काटेको काट्यो नकाटेको सबै
कुचो छ कि छैन होला सर?
छैन दिदी, यता काटिसक्यो दिदीहरूले।
आसिनाले ठट्टाएर रहेछ।
ल यहीँबाट झर्नु भयो दिदी?
बाटो तल छ के रे, दिदीहरू त्यहाँबाट झरेको।
ऐ यस्तो ठाउँबाट कसरी झऱ्यो होला?
हामी त त्यही भएर लाखु जस्तै हुन्छ।
लाखो नै हो है। एकदमै होसियारीपूर्वक झर्नु पर्ने ठाउँ छ।
साकेहरू बुवा मेरो हो मेरो।
झर्ला है दिदी, झर्ला।
यहाँ कति ले खाइथिएँ म।
कति भेट्यो?
बनाएको बनाइसकेर मुठा कति मुठा भयो
एकैचोटि मुठो बनाउने सर,
हो? मुठा बनाउने हिँड्ने।
एउटा मात्रै मुठा बोक्नु सक्छ।
एउटा नै बनाउँछु क्या, धेरै बनाउने होइन।
त्यो चर खाएर ला
पहिला हामी आउँदाखेरि यस्तो आउने थिएन के, यी यस्तो मात्रै हुन्थ्यो, ड्याममा यो हुन्थ्यो अनि यो हुन्थ्यो
यो निगालो, यो उनियो कहाँबाट आयो त?
हो त नि। यहाँ उनी मात्रै रहेछ के।
उनीहरू म मर्बा आ गलिया
ल हाम्रो सेसुबा दिदीले त राम्रो राम्रो टिपेर रहेछ क्या हो।
पोहोरमा ऊ त्यहाँ मैले त्यहाँ थुपारेर राखेको नि सर। ओ त्यहाँ गयो भने यो त्यहाँ अग्लो थियो, अहिले त सबै आसिनाले यो डाँठमा हालेर के अरे यहाँ आसिनाले हानेर सबै सुतेर बसेछ, कुहिएर बसेरहेछ।
ए
छैन, धेरै राम्रो छैन।
यसपालि असिनाले खाएछ।
अँ
ननु भाइ, ओ ननु भाइ, आऊ है आऊ, यता माथिबाट आऊ।
बरे सुबा
खै त हजुरको अरू
उतै छोड्यो।
अहिले जाँदाखेरि ठाउँ बिर्स्यो भने
हो त नि, कसो गर्ने, म यहाँ पिर लाग्छ
बिर्सिन्न होला नि।
खै।
साग राखेको ठाउँ त सम्झाउनु पऱ्यो नि,
साग त हामीले फलाना ठाउँमा राखेछ भनेर हुन्छ नि, थाहा हुन्छ नि।
थाहा हुन्छ है। अब पानी पर्यो, मौसम बिग्रियो, अब सेतो भयो, यी तुवालो लाग्न थाल्यो।
यो पनि यो चाहिँ काटे रहेछ है यसरी, यो त हुँदैन।
यो चाहिँ हुँदैन।
त्यहाँ पनि छ है दुइटा
भेट्यो है दिदी, भेट्यो है।
छैन यता त
थाक्यो।
ऊ त्यहाँ छ।
अब सबै एकै ठाउँ जम्मा गर्नु पनि त कहाँ कहाँ छ, कहाँ कहाँ छ।
भरे उठ्नै हुँदैन होला।
अनि फेरि पाहुना बोलाएको क्या हो,
पाहुना आउने रे, दुईजना आउने रे।
कोरी जानेहरू हो।
आज यहाँ बसेर भोलि कोरी जाने रे। अब त भारी पुग्यो होला ले सर।
दिदीको घरमा, दिदीको होमस्टेमा आएर यस्तो अर्ग्यानिक कुरा, लेकको कुरा, जडीबुटी खान पाउनुहुन्छ, आउनु होला। दिदीको नम्बर कति हो त नि, कतिमा फोन गरेर आउने होमस्टेमा आउँदा?
मेरो 9816144078मा।
ल यसमा फोन गरेर ढाकाको साग, न्युरो, कुरिलो, च्याउ के के पाउँछ अरू?
खाना आउनु अनि मकै साग सबै पाउँछ सर।
लेकको चाहिँ जडीबुटी अर्ग्यानिक खानको लागि आउनु होला। बडा रमाइलो ठाउँ छ सिक्लेस। सिक्लेस त्यस्तै रमाइलो छ। हाम्रो सिक्लेसको गुरुङसेनी से सुबा दिदी त्यस्तै रमाइली, घरमा आमाले जस्तै गर्नुहुन्छ माया है। आउनु होला है त, सबैजना आउनु होला। दिदीले नम्बर भनिहाल्नु भयो, त्यसमै फोन गरेर आउनु, घुम्नु जानु, दिदीलाई पैसा दिनु। कता कता राखेको बिर्सेला है दिजु।
ओ यहाँ
साग पाएन र बुढाले घर बस्न दिँदैन कि भन्ने डर थियो गुरुङसेनी दिदीबहिनीहरूलाई। अब यतिको साग भएपछि त
जाबो बुढाहरू त हामीले हो नि।
कान्छी औँलाले,
कान्छी औँलाले
कान्छी औँलाले हो नि।
बुढाहरू हामीले जित्छ नि।
हो र? बुढाहरू त बस भने बस, उठ भने उठ हो।
उठो
अब कस्तो कुरा गरे
रसा पाँदेन थारा र आने जे
हामीलाई क्या
त्यस्तो बुढीले त म त राम धुलाइयो।
रामधुलाई
तपाईँले त्यसो गर्यो भने भाइ
मलाई त एउटा सतुवा नि भेटायो।
खै खै हेरौँ त सतुवा कस्तो हुन्छ,
तपाईँले तपाईँको बुढीलाई त्यसो गर्यो भने तपाईँलाई त
कानुन लाग्छ।
जाँदिनँ।
जाँदैन।
सतुवा, सतुवा भनेको चाहिँ जडीबुटीको नाम हो।
नेपाली हुँदाखेरि बाहुनले
ए, यसको पात चाहिँ कस्तो हुन्छ त?
बुढा एक हातले रोटी पाक्दैन, दुई हातले पाक्ने, बुढा बुढीको कुरा मान्ने, बुढी बुढाको कुरा मान्ने स्थिति चल्छ।
यहाँ त छैन त,
अब
पात छैन, अझै भाँचे रहेछ सर।
अब बुढीको कुरा
के गर्ने त्यसलाई अब?
यो औषधिमा प्रयोग हुन्छ, काटेको ठाउँमा, पोलेको ठाउँमा।
मान्ने बुढी लास्टै हेर्छ नि त बुढालाई, बुढीको कुरा मान्नु पऱ्यो कि।
ए
यसरी सुकायो घर ल्याएर यसरी घोटेर ऊ चाहिँ यहाँ लाउने, कहाँ काटेछ कहाँ पोलेछ त्यहाँ लाउने सर।
त्यसो हेर्ने त्यतिको छैन।
अनि ठिक हुन्छ।
ठिक हुन्छ, सन्चो हुन्छ।
ल, दिलसुबा दिदीको भारी यहाँ, यो चाहिँ ढाका सागको भारी रेडी भयो। दिदीले एउटा सतुवा पनि भेटाउनु भयो, अलिकति टुक्रा जरो।
ए भाइ बेसरी टोकेछ
अनि दिदी भाग्यमानी हुनुहुँदो रहेछ। ल, अरू के के भेटाउनु भयो त नि जङ्गलमा?
साग भेटायो
यति साग हो?
यता,
खै खै कुन साग? यो कस्तो साग हो त फेरि? तपाईँले त दुई तिन थरी साग लिएर आउनुभएको त।
खिरमलाको साग भनियो सर।
खिरमा हालेर पकाउने?
होइन, खिरमला साग खिरमा हालेर पकाउने होइन, यतिकै पकाउने।
ए नाम चाहिँ खिरमाला, खिरमालाको साग भयो होला।
हजुर, हामीले गुरुङ भाषामा पुइटा भन्छ, पुइटा पुइटा।
पुइटा। ए, अहिले तपाईँले यो यत्रो एक भारी ढाकाको साग के गर्ने त?
घर ल्याएर गुन्द्रुक बनाएर पाहुनालाई खाना दिने, आफै खाने।
घर लगाएर बुढाले बाँधेर
के भन्यो हाम्रो बहिनीले?
घर ल्याएर बुढोलाई बाँधेर घाँस हाल्ने,
यहाँ कस्न नसकेको बेलामा झन्
बुढोलाई 2 दिन जति बाँधेर घाँस हाल्नु पर्यो।
अनि यही ढाका साग हालिदिने?
आउँदै तल बहिनीले त्यसो भनेछ त।
यो बहिनीको बुढा कस्तो रहेछ गएर खोज्नु पर्यो अहिले।
बुढालाई कुरो लगाइदिनु है।
कुरा लाउनै पर्दैन नि, यो सुनिहाल्छ नि बुढाले।
कहाँ सुन्ने हो, बुढो कान यहाँ हुने हो होइन सर।
ल, अनि यो त अनि आउँदैन त यहाँ रेकर्ड भएको। तपाईँको बुढाले भनेपछि ढाका साग खानुहुन्छ काँचै?
के त यहाँ नि, यहाँको पानी खान मिल्छ होला नि है, पानी भर्नु पऱ्यो क्या।
मिल्छ मिल्छ। त्यो डिलसोभा दिदीको भन्दा हजुरको धेरै रहेछ है। ल,
खोइ
यसलाई भने उसले गुन्द्रुकै बनाउने हो।
यो गुन्द्रुकै बनाउनु पर्छ
कसेर बान्नु है, बाटोमा नझरोस्।
पनि। यो वाला डोरी त अलि हुँदैन क्या, कस्नै मिल्दैन।
कस्नु कस्नु अझै कस्नु छ है, डाइट पनि छ। म गुरुङसेनीहरू त्यसै बलियो हुन्छ र है,
चार
जङ्गलमा नि अन्डा खान पाउँछ।
सुन्न खिच्थ्यो
ल सर, तपाईँ खानु लाउनु।
ल खानु। होइन हजुर खानु, खान्न, खानु न खानु, ल ल खानु।
हम
अन्डा खाएर बलियो भएर चिटिक्क परेको देखिएछ। ल ल हिँड्नु सेसुबा दिदी,
ल ल सर,
बिस्तारै हिँड्नु। अब त्यहाँ गएर बस्ने होला पर्खिने डाँडामा।
कहाँ ए साथीहरू पर्खिनु पर्छ होला। यता
ल अब
गाह्रो पनि हिँड्नु।
सागको भारी पनि यति ठुलो हुन्छ भनेर कसैले पत्याउँछ त? साग त करेसाबारीमा एक मुठा दुई मुठा हुन्छ, एक भारी दुई भारी यस्तो। यो ल बहिनी ल, गरौँ रहेछ, आधा छोडिदिनु यतै।
गोसिनेहरू लोभी हुन्छ नि, जति गोरुङ्गो भयो नि बोकेर लान्छ।
बोक्छ बोक्छ लान्छ। गरौँ यसलाई अर्को वर्ष ठिक्क हुन्छ। अर्को अब अर्को जाडोमा खान मिल्छ होइन?
कसरी हो सर?
बिस्तारै आउनु, अब गम्बुट सकेर कुनै आउनु न।
गाउँ खाल्टो परेको छ, क्यार परेको।
ल ल ल ल ल, कति मेहनती हाम्रा गुरुङसेनी दिदी बहिनीहरू। ल हेर, हजुरलाई यस्तो तेर्सो बनाएर गाह्रो भयो कि? ऊ पहन पहन पहन, बिस्तारै आउनु, गढ्यो नि। ए ल उठ्नुहुन्छ?
सक्छ।
ल उठ्नु। ए सजिलै सक्दो रहेछ। हो यतैबाट हो, अँ त्यहीँबाट। हिँड्न जङ्गलको बाटो भारी बोकेर हिँड्न अप्ठ्यारो छ, बिसाउँदै हिँड्दै बिसाउँदै हिँड्दै गर्नुपर्छ दिदीहरूलाई।
म जेङ्गो छाडिदिनु ल त। ल मेरो लोरो राख्ने ठाउँै बिर्स्यो। म त्यही लिन्छु।
देऊ दिदीलाई देऊ। ओहो हो हो, लाउनु दिदी, यही लौरो लाउनु, हामीलाई चाहिँदैन अब।
अहिले ओह्रालो म त चाहिन्छ लोरो।
ल खै त हजुरको भारी
मेरो त घर पुग्यो।
पुर्याएर आइसक्यो? पुगिसक्यो घर?
घर पुग्यो नि।
आमामामा है।
ओ यिनीहरूलाई हेर्न आएको।
ल हेर रमाइलो, ल हेर रमाइलो। ओहो गुरुङसेनी दिदीबहिनीहरू लज्जा के हो हजुर?
मारेको भात खानु, भात खानु, सबै खाने हो नि।
खानु खानु खाने हो त नि।
अलिअलि सबै खाने।
ओहो यो भात खाने हातमा फेरि यस्तो छ।
चल
ल खाम खाम,
जुगा त्यो हातले फाल्ने, भात त्यही हातले खाने।
ल यो भात खाने, ल खानु खानु। ओहो ल ल खानु खानु हो। अनि यो कहाँ राख्नुभएको थियो त्यो भात?
दाइसँग थियो प्लास्टिकमा यसो पोकोबाट उसो दाइले बोकेको।
ए खायौ तिमीले भात?
सुच्चा म त
अच्छा अच्छा।
ए खाजा
खै त लाग्छ किन
बिहानै भुटेर ल्याएको।
घिउ हालेर
होइन, घिउ हालेर मारेको।
ए त्यही भएर पो बलियो हुन्छ गुरुङसेनीहरू, गुरुङहरू।
होइन म भइहाल्छ।
हाम्रो त जाने ठाउँमा त्यस्तै हो, कसले के कसले के पारेर आउँछ।
अँ
ल नानी ल
खै कुइरी चले।
ल 500 पनि।
चाल्यो।
त्यो प्लास्टिक के ल ल
झन् चाल्नु।
मिठो रहेछ।
हुन्छ हो कि सर? भाइ नखाने खायो म फेरि
थपी थपी खानु है, मासु खानुहुन्छ कि?
योसँग एउटा मासुको चौटो खानु पाए नि हुन्थ्यो है।
ल हजुर खानु अब।
ग्यालनमा सालो मलाई है मेरो।
ल ल खायो दिदी, खायो खायो।
यो मेरो साग तपाईँ हिँड्न हिँड्न मन लागेन भने मेरो सागको आडोमा बसिराख है, भिन्न जाने कुनै कुनै धे भुसुनाले बस्नै नसकेको।
यस्तै डल्लो पार्ने अनि कप्प खाने।
हातमा
मेरो लौरोलाई कसले दिनुभयो सर?
ओ भाइ, मैले तिमीलाई दिएको लौरो है।
उतै चढ्यो, उतै चढ्यो हो कि?
मिस कल हाल्न,
मिस कल हाल्न अहिले मिस कल फर्किन्छ त्यसले।
एउटा लौरो काट्नु पर्यो दिदीलाई यहाँ। बा एउटा लौरो काटिदिनु त।
मा बारा न्यो खोइ पो यहाँ या लैसे तेरे। आइ तल न्यो न्यो डाँडर तो हब बा स डाँडर नि।
ढाकाको साग, यसलाई किन ढाका भनेको? यसलाई ढाका किन भनेको?
त्यसलाई ढाका तैँले भ्यौका त ढाका।
ए कसको हो यो भारी? कति ठुलो हो यो त?
मेरो मेरो
है? के भयो?
भारी पुगेन भनेर के यो यसको आमा
रोएको म त भारी पुगेन भनेर रोएको रे, त्यसै है सर।
रोगो हो?
रोएन त्यसै
मैले तल काटेर छोडेको थियो।
टिपेछ क्या?
होइन, टिप्ने होइन, भाउजूले मैले काटेको म लिन्छु भनेको रे क्या।
मेरो भारी पुगेन, हामीले म लिन्छ, म लिन्छ।
किन रोको दिदी? अनि भारी नपुग्यो भने के हुन्छ त?
रोने होइन, म लिन्छ भन्ने कुरो के?
रुँदैन। कसले त्यति ल्याएर किन त्यति लिएर आयो भन्ने छैन के अरे, रुँदैन।
ए सबैभन्दा ठुलो भारी कसको भन्छ त?
यसको आमाकै हो।
पक्कै
पुगेन भनेर लिने।
त्यो बाजेको होला नि।
बाजे त बाजे भइहाल्यो नि लौ।
बाको धेरै सबैभन्दा ठुलो हो भारी।
हेलो सर।
हजुर।
तपाईँ त्यो टेक्नु, म यो टेक्छु। ऊ त्यो दाइले बनाइदिएको।
त्यो कसले?
मलाई।
हाम्रो त लौरो छैन, हामीले एक घन्टा लौरो दियो। हामीले हाम्रो लौरो दान गरिसक्यो। मेरो एउटा लौरो ऊ त दिदीले टेक्नुभयो। ल खानु खानु, पानी खानु। अब कहाँ गएर बस्ने हो यहाँबाट?
सबभन्दा खान्छु।
दिदी?
हजुर।
अब कहाँ गएर बस्छ?
अघि ऊ यहाँ चौतारी छ नि, त्यहाँ एकछिन बस्ने। अनि उहाँ उसमा गोठमा चिया खाने। गोठमा चिया खाने अनि जाने।
भुसुनाले टोकेर मार्यो के?
मेरो त खुट्टोमा जुको छ होला।
ल ल ल ल हिँडौँ हिँडौँ।
अब घर जाने।
अब घरै जाने हो। चस्मा खै हो, झऱ्यो कि हजुरको?
चस्मा झऱ्यो नि, उतै छोड्यो।
ए खतमै भएछ।
खतमै भयो नि। रेबन चस्मा झऱ्यो।
झऱ्यो, बालेन शाहको चस्मा झऱ्यो। ल बा बोकम बोकम।
ल ल हुन्छ ल ल।
मभन्दा अगाडि कोही नजाने है।
ल हैसे ल आमामामा हेर कत्रो भारी हाले सेसुवा दिदीले।
सुबा दिदी त डन हो नि त।
मैले त सक्ने त घुँडो दुख्छ भने मैले कम्ती ल्याएको सर।
हो, जानी जानी कम ल्यायो कि दिदीले त।
मैले जाने जाने हामीलाई पहिल्यै थाहा छ नि।
लोभ किन गर्ने भनेर हो।
यहाँ थोरै
ऊ त कसको भारी रहेछ?
मेरो थोरै।
ल
दिन लगाउनु पर्यो।
र के चाहिँ घोरै कोहीको तोजा बनपाखामा
जीवनमा वनपाखामा रुच्दै झरीमा।
ओ के भयो, बाटो बिर्स्यो?
बाटो माथि छोड्यो होला क्या।
ल हेर यस्तो भयो, भारी बोकेर हिँड्दाखेरि।
यो बिहान हामी आएको बाटो होइन कि
ल हेर बा त्यता हिँड्नुभयो, फेरि कोही यता फेरि यता।
ल मैले क्या त नि आउनु सर, बाटो यतै रहेछ।
भेटायो भेटायो, यतै आउनु हो दाइ। अब यो लेकको जङ्गल, बर्खाको जङ्गल, त्यही माथि बाटो देखिँदैन,
त्यही माथि मौसम राम्रो भयो कि सर है।
मौसम राम्रो पनि भएन अनि बाटो।
जीवनमा वनपाखामा रुच्दै झरीमा।
सक्छ आउन?
कस्तो छ सर बाटो? या आमा झ्याउ लङ्के आँखाले।
आयो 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 आयो। ल हेर जङ्गलबाट फुत्त फुत्त निस्किने हो ढाकाको साग। आयो ढाकाको साग आयो,
आयो आयो ढाकाको
आयो आयो।
आयो ढाकाको साग आयो, आयो ढाकाको साग आयो, आयो ढाकाको साग आयो।
1000 रुपियाँ मुठा।
आयो आयो।
यो चाहिँ पहिला लेकमा गोठ बस्ने खर्क हो। अब बिस्तारै गोठहरू हराउँदै गए, खर्क पनि सुनसान हुँदै गयो। पर गोठको एउटा निशानी चाहिँ भेटिन्छ, भत्कन लागेको छ। र अहिले हामी यो खर्कमा आइपुग्यौँ। बिस्तारै गोठ हराउँदै गएसँगै खर्कहरू पनि एक्ला भएका छन्। गाउँलेहरू कहिलेकाहीँ यसरी साग टिप्न, घाँस दाउरा गर्न आउँदाखेरि खर्कमा पाइला टेक्ने कुरो छुट्टै भयो, नत्र अब यो खर्कहरूमा गोठहरू आउने क्रम बिस्तारै कम हुँदै गएको छ,
अब आउँदैन।
अब आउँदैन।
यहाँको खर्क उहाँ तल बस्यो।
आइपुग्यो सर, हामी आइपुग्यो।
आइपुग्यो। ल ल, अत्तिनु हुन्न, बिस्तारै हिँड्नुपर्छ है।
तपाईँहरू त कति छिटो हिँड्नु भइरहेछ त,
हजुर
छिटो हिँड्नु भइरहेछ त तपाईँहरू। मेरो यहाँ भारी विश्वास है सर।
हिँडे छैन। ल ल, बिस्तारै बिस्तारै
यो ढाकाको सागले गर्नु गरे दुःख
गर्नु गऱ्यो त नि दिदी, गर्नु गऱ्यो। बाजे बजैको पालादेखि टिपेको है,
हो। किन होला मलाई थाहै छैन।
किन थाहा नभएको त?
ल है ल
ल है ल है ल है।
ल है ल है ल है ल है ल है।
बिहान केरा खाएको र अब बोक्रो टाटम बोक्रो यहाँ रहेछ त।
बोक्रामा नि हुन्छ हौ बुझी। बसौँ है बसौँ, चिया सिया खाएर जानु होला बस्नु।
यहाँ बस्नु पर्यो। बस्नु बस्नु तपाईँ।
पानी
यहाँ
के हो बाजे नबस्ने हो क्या हो?
बोटमा चिया पकाउन जाऊ भनेको कि यहाँ नि अब
अब के गर्ने त हजुरले यो ढाकाको साग?
अब पहिला सुकायो, त्यहाँबाट कुट्यो, त्यहाँबाट गुन्द्रुक बाल्टिनमा हालेर अनि गुन्द्रुक बनाउने।
कति दिनमा बन्छ त गुन्द्रुक?
अलि दिनमा, 25 दिनमा राख्नुपर्छ।
हो।
त्यसपछि अचार बनाएर खाने।
खाने तिउन पनि भट्ट नि के भन्छ, तिउन गर्न नि मिल्छ, आलुसँग मिसाउने हुन्छ, जेसँग नि मिल्छ।
यो
पेट दुख्ने औषधि हुन्छ रे
अनि यो औषधि हुन्छ, पेट दुख्ने
औषधि नि हुन्छ?
हुन्छ रे। बाहिर बाहिर युकेतिर सबै
सबै यही पठाउँछ हाम्रो मान्छेहरूलाई।
विदेश पनि जान्छ यो?
जान्छ नि।
कुन कुन देश लानुहुन्छ त?
आफ्नो मान्छे जहाँ छ America, सबै।
UK, Hong Kong, Belgium
ए
जति पनि युरोपतिर आफ्नो मान्छे जहाँ छ त्यहीँ जान्छ।
भनेपछि त यति दुःख गरेर आएर बनाएको यो साग विदेश पनि पुग्छ?
2-3 दिन पखाला लगाएर सुत्यो भने यसको झोल गरेर खायो भने निको हुन्छ।
निको हुन्छ।
औषधि नै हो।
आसारमा चिसोले सम्म नि यसले सन्चो गर्छ रे।
भनेको यो गुन्द्रुकै हुन्छ होइन?
गुन्द्रुकै हो।
अमिलै हुन्छ।
अमिलो।
साह्रै अमिलो गर्न मन लागेन भने अलि छिटै निकाल्ने के रे, अमिलै खाने भने अलि
ए अनि हजुरको चाहिँ के केमा खर्च हुन्छ त? अब पाहुनाहरू पनि आउँछ होला।
आफन्त पाहुना अनि आफू, त्यति हो।
यो वर्ष कति पटक आउनुभयो त ढाकाको साग टिप्न?
एकपटक वर्षमा एकचोटि मात्रै आउँछ सर।
हामी एकचोटि नै टोकेन के अरे, फाल्दै फाल्दै गर्नुपर्छ।
अब नआउने कि नआउने?
अब नआउने सर,
गाह्रो भयो है।
जुगै टिपेनै क्या त्यो धेरै टोक्ने।
ल अनि अब हजुरले चाहिँ के गर्ने त ढाकाको साग लगेर?
अमिलो बनाउने, गुन्द्रुक बनाउने।
अनि तपाईँको पनि छ होमस्टे?
हजुर छ।
पाहुनाहरूले कतिको मन पराउँछन् त यो ढाकाको सागको गुन्द्रुक?
गुन्द्रुक अचार एकदम मन पराउँछ।
माग्छ? उनीहरूलाई थाहा छ यो साग यसरी ल्याउने हो, यसरी बनाइन्छ यस्तो भन्ने?
उनीहरूसँग गुन्द्रुकको अचार भन्यो त्यति हो, यो साग ऊ साग भन्दैन के अरे हामीले।
ए जस्तो मुलाको सागको रायोको सागको गुन्द्रुक बनाउँछ नि, त्यस्तै स्वाद हुन्छ कि कस्तो हुन्छ त?
हजुर,
स्वाद भिन्दै हुन्छ सर, यसको
मिठो हुन्छ।
हो ए
हजुर। उनीहरूले गुन्द्रुक अचार दिनु न दिदी भन्छ आएपछि।
गुन्द्रुकै भन्छ, ढाकाको गुन्द्रुक चाहिँ भन्दैन।
ढाकाको गुन्द्रुक हामीले उनीहरूसँग यो ढाका हो यो रायो साग हो भन्दैन के अरे, उनीहरूले नि गुन्द्रुक अचार ल्याउनु दिदी भन्छ, त्यही अचार दिन्छ।
अनि कति कमाउनुहुन्छ त नि पैसा?
खोइ धेरै आए धेरै कमाउने,
अनि बेच्नेले त बेच्छ सर, पाथीको 500 गरेर सुकाएर पाथीको 500 500 गरेर बेच्छ।
तपाईँहरूले बेच्नु पाउँछ पाउँदैन?
बेचे त पाउँछ कि, हामीले बेच्दैन, यति लान्छ।
कति अनि हजुरको होमस्टेमा कतिसम्मको व्यापार हुन्छ त एक दिनमा?
सिजनमा त हुन्छ अलिअलि, आजभोलि हामी कहाँ त आउँदैन सर।
कहाँ जाँदा रहेछ नि त?
कुन्नि त।
ल ठिक छ, एकदम मेहनती गुरुङसेनी दिदीहरू। अनि दिदी के गर्ने अब यसलाई लगेर के के गर्नुपर्छ भन्नु त?
यसलाई लगेर गुन्द्रुक बनाएर मेरो घरमा आउने पाहुनालाई खुवाउने सर।
है। ल गुन्द्रुक सुन्द्रुक खान मन छ, ढाकाको गुन्द्रुकको अचार विदेश पनि पठाउनु पर्छ हजुरले?
हाम्रो आफन्तहरूलाई कहिले कहिले पठाउँछ, तर मेरो त घरमै पुग्दैन सर।
पाहुनैलाई पुग्दैन।
प्रायः सबै दिदीबहिनीहरूको होमस्टे छ यहाँ आमाहरूको। अनि उहाँहरूले अब यो पाहुनाहरूको लागि पनि भनेर गुन्द्रुकको अचार पनि हुन्छ भनेर। हजुरको नि होमस्टे छ?
हजुर छ।
कति कमाउनुहुन्छ त होमस्टे चलाएर? के के फाइदा भएको छ हजुरलाई गाउँघरमै बसेर?
राम्रै छ अहिलेसम्म।
ल भन्नु।
युट्युबर भाइ नै पाल्छ अब।
के भने त्यो भ्यू ल्याङ्ग झन्।
अनि कुन भारी हो हजुरको?
यो
यो भारी। अब यसलाई लगेर के गर्ने, कति दिन सुकाउने त?
घाम लाग्यो भने एक दिनमै सुक्छ।
हो। अनि केमा खाँदेर राख्ने त?
कसैले बोरामा खान्छ, कसैले बाल्टिनमा खान्छ।
ए, अनि योभन्दा अघिल्लो वर्ष बनाउनु भएको पनि छ घरमा?
छ।
त्यो भ्याइन लायो?
भ्याइसक्यो अस्ति नै।
हो। अब यो चल्छ?
अब यो चल्छ।
यसले कति एक वर्ष पुग्छ त हजुरलाई एक भारीले?
पुग्छ,
यसको सबै काम लाग्छ यो डाँठहरू सबै?
लाग्छ।
डाँठ मिठो हुन्छ, डाँठ मिठो हुन्छ झन्।
यो पातभन्दा झन् यो डाँठ मिठो हुन्छ।
हो।
हजुर।
लु सर सबै गयो
ए ल ल ल हिँड्नु, ल
हामी हिँड्दै गयो।
ल हिँड्दै गरौँ हिँड्दै गरौँ। मेहनती महिला आमा दिदीबहिनीहरू, ल है ल छुट्ला है, कोही नछुटोस् कोही नदौरियोस्। ल जाम ल जाम। अब चिया खाने ठाउँमा हो। अब तल एउटा भैँसी गोठ छ, त्यो गोठमा रोकिन्छौँ अनि त्यहाँ चिया खान्छौँ हामी। त्यसपछि एकैचोटि घर होइन त? कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेसका स्थानीय
ढपरङथर टोल।
दिदीबहिनीहरू अहिले ढाकाको साग लिएर आउनुभएको छ। 3 घन्टाको उकालो यात्रा गरेर निकै कष्टकर तरिकाले यो ढाकाको साग उहाँहरूले घर लैजाँदै हुनुहुन्छ।
ए यहाँ गुइले छ त।
यहाँ जङ्गलको बिचमा सिक्लेसकै केही स्थानीय किसानहरूको गोठ छ। अब यो गोठमा ढाका साग बोकेर आउनुभएका आमा दिदी बहिनीहरू एकछिन यहाँ आराम गर्नुहुन्छ। यता हो हजुर, यता। ल आइया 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 आइया, उफ कति गाह्रो पो भयो है दिदी।
कति गाह्रो कति गाह्रो।
ए दिदीलाई पसिना आएको।
ए आउने यहाँ अघि नैदेखि तोकेको जोगो रहेछ।
ल ल जाम, अब गोठमा चिया पाकेको छ, चिया खाउँ, एकछिन आराम गरौँ।
हुन्छ सर।
अब त घर नजिकै पनि आइयो है।
अब त यहाँ आइपुगेपछि घर आयो भने नि हुन्छ।
अब त भारी पल्टाइदियो नि घरै पुग्छ।
माथि हो सर, हाम्रो चिया खाने गोठ माथिको हो, यहाँका मान्छे छन्।
ल हिँड्नु,
जान्छ।
ल जानु, ल हिँड्नु हिँड्नु हिँड्नु, ल हिँड्नु। ननु भाइ आउनु। यी चाहिँ जङ्गलको गोठमा पालिएका जङ्गली भैँसीहरू हुन्। यी भैँसी दिनभरि सुत्छन्, रातभरि चर्छन्।
ए
2 4 6 8 10 वटा भैँसी रहेछ नि यहाँ। ल अरे ल,
आयो बाबा, त्यो सब अरे तिमी
चिनी हालेर खाने यो।
चिनी खाने सर।
नमस्कार नमस्कार। ए खाजा खिच तैँले, खाजा खिच।
माथि खेतोला
ए आमा नमस्कार, हामी भोलि आउँछौँ है हजुर गोठमा भिडियो बनाउन। भोलि पर्सितिर।
मिठो गुलियो भएपछि
न मैले के आयो न आए।
किन मामा किन
किन
आज खाजा चाहिँ यो मलाई त्यो त हेर्नै मिलेन।
अनि घरतिर लाग्यौँ।
घरतिर त अहिले गएपछि भन्नुपर्छ नि, अहिले खाँदैछ नि।
अरे चाहिँ त्यसले मै पिन त्यो चाहिँ शर्मा पिन।
यो आमाको त त्यो हो, अहिले छैन यो बाजेको।
आमाको त्यो हो। तै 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 तै
तै तै बिबा।
तै तै भने होइन, अब उठ्नु न आफै।
उठ्नै सकेन। तै तै भन्छ।
हेर कत्रो भारी बनाएको, सबैभन्दा ठुलो भारी यही दिदीको रहेछ कि। उठ्यो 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 उठ्यो। ल ल ल ल ल। ल ल। दिदीको फेरि हातै आउला तान्दाखेरि।
हातै चुडिनु बिर्सेन।
गोठमा खाजा खाएर दिदीहरू अब फेरि ओह्रालो लाग्नुभयो। जाँदाखेरि उकालो उक्लिन गाह्रो, आउँदाखेरि चाहिँ ओह्रालो झर्न गाह्रो। होइन दिदी? जाँदा उक्लन गाह्रो, आउँदा झर्न गाह्रो।
जाँदा ठाडै उकालो,
आउँदा ठाडै ओह्रालो,
आउँदा ठाडै ओह्रालो।
फेरि एकछिन थकाइ मार्ने अनि फेरि जाने। यो चाहिँ हरियो छ, अति भारी हुन्छ। ल। अनि अर्को कुरा चाहिँ हो यो डाँठहरूमा चाहिँ पुरै पानी हुने भएको भएर पनि अति भारी हुन्छ यो, है दिदी? यस्तोमा पानी हुने, पुरै पानी भरिएको हुन्छ, अति भारी हुन्छ। तैपनि दिदीहरू बलिया छन्, बोक्नुहुन्छ, वहाँबाट ल्याउनु भयो त्यत्रो जङ्गलबाट।
टुवाट भयो,
टुवाट भयो रे। अब कति ठाउँमा यसरी भारी बिसाएपछि घर पुगिन्छ?
अब त एक ठाउँमा बिसाउने अनि जाने
हो।
यहाँ पनि बिसाउने थिएन कि
साथीहरूले कुर्नु पर्यो नि त।
ए
साथीहरू हिँड्न नसकेर माथि छ, त्यो भएर।
ठिक ठिक, ऊ आइसक्नुभयो।
अब एक ठाउँमा एकछिन बिसाउने अनि घर जाने।
बुढाबुढी नै भएर आज ट्याक्क पारियो।
पारियो, एक वर्षलाई पुग्छ यो। ए केही किन्नु पर्दैन।
कोहीलाई नि दिनमा दिए त एक वर्षमा पनि खान सक्दैन।
पुग्छ अब, अब नआउने।
पेटको दबाई हुन्छ बेसरी त आयुर्वेदिक के गर्ने बरु यो बेसरी दबाई हुन्छ,
है, दबाई नै हो यो।
आइ बराबर आला।
आयो बादल।
यस्तो हुन्छ मौसम, एकैछिनमा पुरै तुवालोले ढाक्यो, अगाडिको पनि नदेखिने भयो। ऊ दिदीहरू चाहिँ पछाडि हल्का भारी बोकेर आएको देखिन्छ।
चिसो मौसम भयो। दौड्या हो क्या हो? किन हो त दौडिने? हेत्तेरी तर्साइदिने यार तपाईँ यार।
एक दिन सुकाउने अनि कुट्ने अनि बट्टामा राख्ने।
कति दिन राख्नुपर्छ नि?
तपाईँहरूले यहाँ अचार खान्छ नि गुन्द्रुकको, यसकै हो। यहाँ अचार दिन्छ नि गुन्द्रुकको, यसैको हो। रायोको साग साग केही हुँदैन, यही हो गुन्द्रुक, यही हो।
गुन्द्रुक अरे गुन्द्रुक।
ल है, अब चाहिँ घर नजिक नजिक आउन थाल्यो, नआत्तिनु, आइपुग्यो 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 आइपुग्यो। ए दिदी हो, आइपुग्यो है आइपुग्यो। अब त घर आयो। अब त यहीँ बस्छ नि बुढाहरू लिन आउँछ।
ए आयु आयु घरि
आयो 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 आयो, गाउँ आयो गाउँ।
यो ए रहेछ घरे आन्दा वा घरे आन्दा वा
धन्नै तल झरेको कान्ला मुनि।
को
म
म पनि यतै लाग्छु सर।
ल ल, अब राम्रो राम्रो गुन्द्रुक बनाउनु है। ल ल, दुईजना छुट्टिनु भयो। हामी चाहिँ फेरि यता लाग्यौँ। अब पुरै गाउँ छ यहाँ, सिक्लेस गाउँ। हजुरको घर यही हो?
होइन, उतै हो।
तलै हो। ल हिँड्नु हिँड्नु हिँड्नु, ल आउनु है।
आउने बेलामा छ नि सर।
ए ल ल
के त मैले
ल ल गयौँ है। ल खुसी लाग्यो, रमाइलो भयो।
त्यसो प्रेम
ल बाई है। बाई दिदी।
मैले यहीँ
ए दिदी by.
By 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 sir, भेटौँला, म भाउजूतिरै आउँछु भरेतिर।
ल ल आउनु न है।
हुन्छ।
ल हाम्रो सेसुबा दिदी पनि ढाकाको साग लिएर आइपुग्नु भयो एक भारी।
घरमा आयो, घरमा आइपुग्यो। कहाँ राख्ने होला?
कता राख्ने होला? ए बिनाजु
अनि त्यहाँ त
हजुर
कता राख्ने हो?
यहाँ यहाँ यहाँ
कस्तो ल्याएछ साग? ल हेर्नु,
यो त गुन्द्रुक बनाउने अचार हो नि त, साग हो नि।
राम्रो ल्याएछ दिदीले।
हजुर, पहिला बाजेहरूले के गर्छ, अचारमा यसलाई भट्टा लिएर फाँडो
ल
ल
गरेर खान्थ्यो। अचार त्यो त खान्न,
हुँदैन, ल्यायो।
ल कस्तो छ त साग?
आजभोलि त चाउचाउ खाने अरे।
कस्तो ल्याएर
यो कस्तो मिठो हुन्छ, अमिलो मिठो हुन्छ, कस्तो मिठो हुन्छ यसलाई धेरै मन आउँछ नि यसलाई।
दिदीले साग राम्रै लिएर आएछ।
हजुर, सब राम्रै दिएछ।
बुढाले गाली गर्छ भनेर उहाँ डराई डराई दिदीले काटेर लिएर आएको।
के गाली गर्ने त्यस्तो,
थोरै ल्यायो नराम्रो ल्यायो भन्नुहुन्छ भनेर नि।
कहाँ त्यस्तो असर हुने लेखमा हुन्छ, टाढो छ यहाँ, नजिकमा त होइन।
ल अब यसलाई सुकाएर अनि मजाले गुन्द्रुक खाँदै चाहिँ खाँदैपछि यो औषधि बन्छ। अनि
जुत्ता भिजाउ भाइ,
यो त एक महिनासम्म बार्नुपर्छ, एक महिना
जुत्ता भिजाइदियो त्यो पानीमा,
गएर बल्ल
ल अरे
त्यो पानीमा भिजाइदियो क्या जुत्ता।
हेर त, आमा बोका काटेको जस्तो।
रगत त गयो होला है धेरै।
जङ्गलमा लेकमा गएर लिएर आएको ढाका यसरी सुकाएर यो ओइलिएपछि चाहिँ अनि बल्ल यसलाई गुन्द्रुक बनाइन्छ।
गुन्द्रुक हुन्छ।
त्यही कष्टपूर्ण तरिकाले 3-4 घन्टाको उकालो हिँडेर जङ्गलमा लड्दै पड्दै गरेर लिएर आएको ढाकाको सागलाई यसरी सुकाइन्छ। सुकाएपछि यो ओइलिन्छ। ओइलिएपछि चाहिँ अनि बल्ल यसलाई गुन्द्रुक खाँदिन्छ। ए ढाकाको साग सुक्यो, धेरै सुक्यो, चाहिने भन्दा धेरै सुक्यो क्या।
धेरै धेरै सुक्यो रहेछ सर। धेरै सुकेको पनि राम्रो हुँदैन क्या। ड्याङ ड्याङ ठोक्ने अनि बोरामा खाँद्ने सर।
अनि गुन्द्रुक हुन्छ,
गुन्द्रुक 15 दिनपछि मिठो गुन्द्रुक हुन्छ,
ढाकाको गुन्द्रुक।
ढाकाको गुन्द्रुक। तपाईँ यो खानको लागि भोलि बर्खामा आउनु है सर।
ल ल ल, अर्को बर्खामा कि हिउँदोमा?
होइन, यो हिउँदोमा, हिउँदोमा भन्नाले 15 दिनपछि जहिले आए नि खान पायो।
ए ल ल ल, अब कोरी जाने बेला खाउँला दिदी।
कोरी जाँदाखेरि
त्यति हो गर्ने?
त्यति
ए डाँठ मात्रै ठोक्ने हो?
डाँठ मात्रै। यति भएपछि भरे बोरामा खाँद्यो भने पानी पानी हुन्छ, अनि डाँठ पनि के अरे पात सबै यसले उस गर्छ।
ए
धेरै सुक्यो रहेछ सर,
बिग्रियो क्या?
बिग्रिँदा बिग्रिँदैन, खर्साङ खर्साङ भइरहेछ।
ल दिदी हाल्नु है साग है, ढाकाको साग।
हामीले ल्याएको साग, ढाकाको साग अब बोरामा हालेर खाँद्ने, अनि पछि गुन्द्रुक हुन्छ।
अनि दिदी बोरामा कति दिन राख्नुपर्छ नि?
15-20 दिन जति राख्नुपर्छ।
ए
कम्ती भनेको 15-20 दिन चाहिँ राख्नै पर्छ। त्यति राखेपछि
15-20 दिन राख्दाखेरि कुहिन्छ होला नि।
किन कुहिने? कुहिँदैन नि।
कुहाउने नै हो, कुहाउने नै हो भन्नु।
कुहिँदैन। मैले त्यस्तो गाह्रो गरेर ल्याएको नि किन कुहिने हो कि भाइ?
हजुर दिदी, एक बोरा पुग्छ?
एक बोरा अलि पुग्दैन होला,
हो र, एकचोटि अझै हाल्नु नि दिदी।
त्यो त धेरै ल्याएको है, त्यति नै हुने।
आज नै पासामा जानु पर्ला,
दुःख मात्रै भयो रहेछ है भाइ,
हो नि, हो दिदी।
खोलामा जानुपर्छ,
बोक्दै नसक्ने गरेर ल्याएको।
अब दिदी यसलाई 15 दिन राख्ने है,
उता जानुपर्छ। आज चाहिँ ढाङढुङ गरेर पानी
15 दिन राख्ने,
त्यसपछि अमिलो अमिलो हुन्छ है।
गऱ्यो भने पातै बत्ती पातै गऱ्यो भने
15 दिन राखेपछि पहेँलो पहेँलो आमिलो हुन्छ।
हो।
आउँछ फुपे।
पहेँलो पहेँलो आमिलो हुन्छ।
आखिर त तिमी चाउसो
भोलि फेरि यहाँबाट निकाल्यो भने धेरै हुन्छ भाइ, यो सुक्यो भने क्या धेरै हुन्छ।
अनि 200 रुपियाँ 250 रुपियाँ 500 ढ्याङ्गै।
200, 50, 500, 600।